Jabalpur TV.
FM 104.7 mega हर्जको यो फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँलाई हामी प्रत्यक्ष रूपमा यो प्रसारण कार्यक्रममा जुटिरहेका छौँ। विशेष गरेर कावासोती नगरपालिका वडा नम्बर 1मा यहाँ अध्यक्षको संलग्नतामा 90 बोरा सिमेन्ट हराएको जुन एउटा प्रकरण सार्वजनिक भइरहेको अवस्था रहेको थियो र त्यही सँगसँगै यहाँ नेकपा एमालेसँग सम्बन्धित पार्टी सङ्गठनहरूले तालाबन्दी गरेका थिए वडा नम्बर 1मा र आज 2 दिन भइरहँदाखेरि आज यहाँ यसलाई तालाबन्दी खोल्ने कार्यक्रम भनेर उहाँहरूले चाहिँ खबर गरे पश्चात हामी यहाँ प्रत्यक्ष प्रसारणमा जुट्न आएका हौँ र विशेष गरेर तालाबन्दी सिमेन्ट चोरी भएको र त्यस्ता वडा अध्यक्ष जुन चोरी काण्डमा संलग्नता रहेका छन् त्यस्ता वडा अध्यक्षलाई चाहिँ हामीले कार्यालयमा प्रवेश गर्न दिन्नौँ भन्ने उद्देश्यले उहाँहरूले यसो वडामा चाहिँ तालाबन्दी गरेको भन्ने केही व्यक्तित्वहरूले मलाई जानकारी गराइसक्नु भएको थियो। त्यसैले पनि अब 2 दिनसम्म तालाबन्दी भइरहँदाखेरि सर्वसाधारणहरूलाई केही मर्का त अवश्य पर्यो र त्यसै कारणले गर्दाखेरि अब उहाँहरूले के कसरी तालाबन्दी कुन कुन शर्तमा चाहिँ उहाँहरूले आज खोल्दै हुनुहुन्छ र त्यो भन्ने विषयमा चाहिँ आज हामी यहाँ सुझावको लागि आएका छौँ, उहाँहरूको जानकारीका लागि आएका छौँ। यति बेला हामी कावासोती नगरपालिका वडा नम्बर 1मा हामी यहाँ उपस्थित भइसकेका छौँ। यो वडा कार्यालयमा लागि तालाबन्दीलाई आज नेकपा एमाले स्वयंले खोल्नको लागि यहाँ पत्रकार सम्मेलन गरी प्रेस विज्ञप्ति जारी गर्ने अभियानमा जुटिरहेको छ। र यति बेला तपाईँले त्यहाँ वरिपरि देख्न सक्नुहुनेछ केही मासहरूको उपस्थितिमा त्यहाँ तबारक अली मिया हुनुहुन्छ जो
भोटीखोला पक्की पुलका लागि राखिएको सिमेन्ट मध्ये 90 बोरा सिमेन्ट कावासोती नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष नारायण प्रसाद पन्त र पुलका सुपरभाइजर गोपाल थापाको मिलोमतोमा चोरी भएको भन्ने विषयलाई स्थानीय राष्ट्रिय मिडियाबाट समेत सर्वव्यापक भएको अवस्थामा नेकपा एमाले वडा कमिटी तथा यस क्षेत्रका स्थानीय जनताहरूबाट समेत घटनाको यथार्थ विवरण तथा निकास आओस् भन्ने हेतुका साथ मिति 2074 12 18 गते कावासोती नगरपालिका वार्ड नम्बर 1 को वडा कार्यालयमा गरिएको तालाबन्दीलाई लिएर कावासोती नगर कार्यपालिकाद्वारा अनुशासन समितिका संयोजक छविलाल महतो सहित 3 सदस्यीय समितिले सत्य तथ्य निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने छ भन्ने विश्वासका साथ स्थानीय वडावासीका दैनिक काम र कार्यालय मध्यनजर राख्दै कार्यमा असर नपरोस् भन्ने स्थानीय वडावासीका र राजनीतिक दलका प्रतिनिधि प्रशासन पत्रकारको रोबरमा आज मिति 2074 12 20मा प्रेस विज्ञप्ति जारी गरी वडामा लगाइएको ताला खोलिएको जानकारी गराउँदछौँ। धन्यवाद। अध्यक्ष नेकपा एमाले वडा कमिटी कावासोती 1। र यो विषयमा आफ्ना केही भनाइहरू छोटो भनाइहरू राखिदिनु हुन।
हजुर
हाम्रो अहिले हामीले चाहिँ विज्ञप्ति निकाले चाहिँ नेकपा एमाले भनेर चाहिँ हामीले चाहिँ निकालेका थियौँ। यो विषयमा राखिदिनु हुन म नेकपा एमालेको तर्फबाट शालिग्राम भट्टराईज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। नेकपा एमाले वडा कमिटी वडा नम्बर 1 कावासोती नगरपालिकाद्वारा आयोजित यो बिहानको यो भ्रष्टाचार सम्बन्धी विषयमा यो प्रेस विज्ञप्ति निकाल्ने र यो वडा कार्यालय खोल्ने सन्दर्भमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ र न्यायप्रेमी दिदीबहिनीहरू सबैलाई यहाँ मेरो हार्दिक अभिवादन, नमस्कार। र यो मैले पनि सुने, यो वडा नम्बर 1 का निर्वाचित वडा अध्यक्ष जो नेपाली काङ्ग्रेस पार्टीबाट चाहिँ उहाँ निर्वाचित हुनुहुन्थ्यो, उहाँको उपस्थितिमा राति 1 बजे यो 90 बोरा सिमेन्ट चाहिँ चोरी भयो भन्ने कुरा मैले सुने, मिडियामा आयो, उहाँ मिडियामा बोलेको कुराहरू पनि मैले सुने। मलाई असाध्यै दुःख लाग्यो। हामी एउटा चाहिँ सचेत नागरिक जो छौँ, यी सबैले दुःख मान्न पर्ने विषय, जनताबाट निर्वाचित जनप्रतिनिधि आफैले राति 12 बजे गएर सिमेन्ट चोर्ने भनेको कुरा यो चानीचुनी कुरा होइन। हेर्नुहोस्, यो भ्रष्टाचार नेपालको एउटा रोग हो, चाहे सानो होस् चाहे ठुलो होस्। 90 बोरा सिमेन्टको होइन, योभन्दा ठुला ठुला भ्रष्टाचार गर्ने मान्छेहरू पनि छन् यहाँ। र आज तपाईँहरू वडा नम्बर 1 निवासी न्यायप्रेमी जनताहरूले जुन कामको चाहिँ सुरुवात गर्नुभयो, वडामा चाहिँ तालाबन्दी गरेर अनि वडा अध्यक्षलाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने जुन माग गर्नुभयो, त्यो मागप्रति नेकपा एमाले सकारात्मक छ र तपाईँहरूको मागमा हामी चाहिँ ऐक्यबद्धता जनाउन चाहन्छौँ। यो राष्ट्रकै रोग हो। त्यसो भएको हुनाले यो रोगको निदानका निमित्त अब हामी चाहिँ जनता जागरुक भएर उठ्नुपर्छ। हामी जनता जागरुक भएर उठ्यौँ भने यस्ता भ्रष्टाचारीहरूलाई हामीले कारवाही गर्न पनि सक्छौँ। र अहिले मैले सुने एकजना निर्वाचित प्रतिनिधिलाई उहाँले चाहिँ कार्यवाहक अध्यक्ष दिनुभएको छ अरे है। यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने वडा कार्यालय भएको हुनाले लामो समयसम्म तालाबन्दी गरेर राख्नु हुँदैन। यसले गर्दा जनताको काममा चाहिँ अवरोध पुग्छ। नेकपा एमाले जनताको काममा अवरोध पुर्याउने खालको पार्टी होइन, जनतालाई सहयोग गर्ने पार्टी हो। यस्ता भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने पार्टी हो। यसलाई कर्मचारी तन्त्रमा पनि यस्ता भ्रष्टाचारीहरू छन्। त्यसो भएको हुनाले अब यो देशमा पहिलो पटक कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार बनेको छ र यो सरकारले यस्ता काम गर्ने भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, जनताले साथ दिनपर्छ। को निमित्त कावासोती वडा नम्बर 1 ले जुन अभियानको सुरुवात गरेको छ त्यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र नेकपा एमालेको तर्फबाट, जिल्ला सङ्गठन कमिटीको तर्फबाट यहाँहरूले गर्नुभएको त्यो साहसिक कामलाई उच्च मूल्याङ्कन गर्दै आउने दिनमा आज यो वडा नम्बर 1बाट सबैले पाठ सिकुन् कि भ्रष्टाचार गर्नु हुँदैन र काम राज्यले दिएको बजेट जनताको कामको निमित्त हो, गाउँको विकासको निमित्त हो, कुनै व्यक्तिलाई मोटाउनको निमित्त, कुनै व्यक्तिको परिवार पाल्नको निमित्त दिएको होइन। र अब जनता जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। तपाईँहरू लाग्नुहोस्, लागिराख्नुहोस्, अरू पनि खबरदारी गर्नुहोस्, फेरि पनि हुनसक्छ। त्यसो भएको हुनाले यी कुराहरूमा मैले यहाँहरूको चाहिँ जुन एउटा सहभागिता देखेँ त्यसबाट हाम्रो नेकपा एमालेलाई पनि एउटा उत्साह चाहिँ जागेको छ। यिनै कुराहरू यहाँहरूको बिचमा भ्रष्टाचार विरुद्धको अभियान सुरु गरे भनेर यसलाई चाहिँ अब मिडियाकर्मी साथीहरूले पनि प्रचार गरिदिनु होला। मिडियाका साथीहरू जो यहाँ आएर हामीले बोलेका कुराहरूलाई चाहिँ रेकर्ड गर्नुभएको छ, जनतासँग प्रत्यक्ष सरोकारका विषयहरूमा मिडिया तपाईँहरू भनेको यो देशको चाहिँ चौथो अङ्ग हो। तपाईँहरूले सत्य तथ्य र निष्पक्ष चाहिँ समाचार सम्प्रेषण गरिरहनु होला। यसका निमित्त मिडियाकर्मी साथीहरूलाई पनि यो बिहानको समयमा आफ्नो व्यस्त समयका बावजुद यहाँ आएर यो भ्रष्टाचार विरुद्धको अभियानमा जुन चाहिँ प्रकाशन गर्ने, रेडियोमा लैजाने, टिभीमा लैजाने काम गर्नुभएको छ, यसको निमित्त पनि हामी नेकपा एमालेको तर्फबाट पत्रकार साथीहरूलाई हार्दिक रूपमा प्रशंसा गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
प्रेस विज्ञप्ति निकालिएको छ र त्यसै गरी कावासोती नगरपालिका वडा नम्बर 1 मा लगाइएको ताला यहाँका नेकपा एमाले सम्बन्ध पार्टीका जुन वडा कमिटीका अध्यक्ष तबारक अली मिया हुनुहुन्छ, उहाँले यो ताला खोल्नु भएको छ। विशेष गरेर यहाँ 18 र 19 गते दुई दिनसम्म ताला लगाइएको थियो र वडा नम्बर 1 को जुन वडा कार्यालय थियो त्यसको काम काज सबै ठप्प रहेका थिए। त्यसै गरी यो पहिलो ताला यहाँबाट खोलिएको छ भने यो दोस्रो ताला यहाँबाट खोलिएको छ। तबारक अली मिया जसले अहिले ताला खोल्दै हुनुहुन्छ। विशेष गरेर जनताको हक अधिकारलाई एउटा सुनिश्चित गर्ने र जनताहरूलाई असुविधाबाट पन्छाउँदै सुविधा दिनेतर्फ नेकपा एमाले अग्रसरता रहेकोले त्यसैले पनि यो दुई दिनसम्म तालाबन्दी गरिएको र अहिले खोलिएको भन्ने कुरा भर्खरै मात्रै बोल्ने वक्ताहरूले पनि व्यक्त गरिसक्नु भएको छ। आजबाट यदि तपाईँ अहिले फेसबुक पेजमा तपाईँ हामीसँग प्रत्यक्ष जोडिनु भएको छ भने पनि आजबाट वडा कार्यालय कावासोती वडा नम्बर 1 को वडा कार्यालय सुचारू भएको छ। तपाईँ जहाँ हुनुहुन्छ वडा नम्बर 1 मा तपाईँको काम छ भने तपाईँ आएर आजबाट सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो जानकारी तपाईँलाई हामीले यहाँबाट गराइरहेका छौँ। र यति बेला हामी विशेष गरेर जुन 18 र 19 गते कावासोती वडा नम्बर 1 मा ताला लगाइएको अवस्था रहेको थियो, आज खोलिएको छ। विशेष गरेर यहाँको जनसहभागितामा र पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति निकालेर ताला खोलिएको छ। र त्यो ताला लगाइरहँदाखेरि जुन कावासोती नगरपालिका वडा नम्बर 1 का एमाले वडा कमिटीका अध्यक्ष तबारक अली मिया हामीसँग हुनुहुन्छ। उहाँसँग के जिज्ञासा के कुराहरू राख्ने हामी कोसिस गरिरहेका छौँ। तपाईँलाई नवलपुर एफएमको फेसबुक पेज र युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब जस्तो दुई दिनसम्म तालाबन्दी रह्यो र आज खोलिएको छ, होइन? अब प्रेस विज्ञप्तिमा पनि कुराहरू आइरहेको छ, अन्य कुनै त्यस्ता शर्तहरू छन् जसलाई चाहिँ तपाईँहरूले चाहिँ आज 2 दिनपछि ताला खोल्दै हुनुहुन्छ र जनतालाई चाहिँ सुविधा दिने अब एक किसिमले चाहिँ कोसिस गर्दै हुनुहुन्छ, के कस्ता शर्तहरूमा तपाईँहरूले ताला खोल्नुभयो, के छ?
सरासर शर्तहरू भन्नुपर्दा चाहिँ जुन विषयमा हामीले यहाँ तालाबन्दी लायौँ, तालाबन्दी गऱ्यौँ, त्यो विषयलाई जुन हामीले चाहिँ प्रेस विज्ञप्ति निकालेर हामीले चाहिँ नगरपालिकामा र सिडिओ कार्यालयमा र जिल्ला प्रहरी कार्यालयमा हामीले चाहिँ त्यो प्रेस विज्ञप्ति हामीले चाहिँ बुझाएका थियौँ र त्यसलाई मध्यनजर राख्दै सायद स्थानीय प्रशासनबाट त्यसको दबाब भएरै होला कावासोती नगरपालिका कार्यपालिकाले चाहिँ 3 जना छानबिन समिति बनाएको छ। हामीलाई लाग्छ त्यो छानबिन समितिले चाहिँ यथार्थ के हो त, सत्य तथ्य के हो त्यो बाहिर ल्याउनेछ भन्ने विषयलाई हामीले चाहिँ विश्वास लिएका छौँ वडा कमिटीले। र हाम्रो माग के हो भने चाहिँ जसले चाहिँ एउटा कुनै पनि ढङ्गले चाहिँ एउटा वडा अध्यक्ष जतिको गरिमाई पदमा रहेर यस्तो काम गरिरहँदाखेरि भोलिका दिनमा पनि यस्ता कामहरू घट्न सक्छन् भन्ने हिसाबले एउटा हामीले चेतना रहोस् भन्ने हिसाबले दबाब स्वरूप हामीले वडा कार्यालय बन्द गरेका थियौँ। र अहिले हामीलाई लाग्छ, अहिले हामीलाई के लाग्छ भन्दा चाहिँ जस्तै चाहिँ वडा अध्यक्ष जतिको मान्छेले चाहिँ यो काम गरिरहँदा भोलिका दिनमा जस्तै हामी चाहिँ यस्तो अवस्थित जग्गामा छौँ, लगभग 685 बिघा अवस्थित जग्गामा बसिरहँदाखेरि जस्तै चाहिँ अब मदिरा सेवन गरेर चाहिँ थाहा नपाएको भन्ने विषय जस्तो त्यहाँ हाम्रो वडा अध्यक्षको चाहिँ उसमा आयो, अन्तर्वार्तामा आयो, आइरहँदाखेरि चाहिँ भोलि हाम्रो यो अवस्थित जग्गा पनि अब मदिरा सेवनकै उसमा गर्दा चाहिँ एउटाको जग्गा अर्को नाममा, अर्को जग्गा अर्को नाममा हुनसक्छ भन्ने हिसाबले अहिले नै हामीले चाहिँ उहाँलाई चाहिँ यो चेतना जगाएका हौँ। भोलिका दिनमा यस्तो घटना नघटोस् भनेर चाहिँ हामीले चाहिँ जुन मागका साथ हामीले चाहिँ प्रेस विज्ञप्ति निकालेर दिएका थियौँ, त्यो हिसाबले नै आज चाहिँ काम नगरपालिका कार्यपालिकाले गरेको छ। त्यो छानबिन समितिले यथाशीघ्र सत्य तथा के हो बाहिर ल्याउनेछ र यदि चाहिँ दोषी हो भने चाहिँ हदसम्मको हद कारबाही होस् भन्ने कुरा हाम्रो माग हो र निर्दोष हो भने पनि निर्दोष साबित हुनुपर्छ भन्ने कुरा हाम्रो वडा कमिटीको माग हो।
अब जस्तो तपाईँहरूले चाहिँ यस किसिमबाट जुन एउटा समाचारहरू बाहिर आयो होइन, अहिले तपाईँले भनिसक्नु भएको छ, वास्तवमा दोषी छ भने दोषीलाई कारवाही गर्नै पर्छ, यदि कोही अन्यायमा परेको छ भने उसले न्याय पाउनै पर्छ। त्यो तपाईँले पनि हामीले पनि सबैले स्वीकारेको कुरा हो। त्यो अनुसन्धानको विषय जारी होला। तपाईँले भने जस्तै नगरपालिकामा छानबिन समिति पनि सुरु भएको छ, स्वाभाविक हो। तर यसरी यति धेरै बासिन्दाहरू रहेको जुन वडा कार्यालय छ र कतिपय पहाडका मान्छेहरू पनि यहाँ सेवा सुविधा लिनका लागि यहाँ आउनुहुन्छ, कतिपय आइरहँदा पनि उहाँहरूलाई सूचना पाउनु भएन, तर यहाँ आइरहँदा उहाँहरूलाई असुविधा भयो। जस्तो तपाईँलाई वडा कार्यालय नै बन्द गर्नुको सट्टा अन्य कुनै विकल्प देख्नु भएन त्यसको लागि?
विकल्प हामीले चाहिँ मेन विकल्प रूपमा हामीले वडा कार्यालय बन्द देख्यौँ। हामीले चाहिँ वडा कार्यालय बन्द किन गर्यौँ भने चाहिँ जसले चाहिँ वडा अध्यक्ष जति गर्ने पदमा भएको व्यक्तिले यो काम गरिसकेपछि भोलि यहाँ चाहिँ कुनै पनि महत्त्वपूर्ण काम लिएर आएको घडीमा त्यस्तो काममा पनि उहाँले चाहिँ त्यो काममा पनि त्यस्तै हिसाबले चाहिँ अरू काम त्यस्तै काम गर्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ वडा कार्यालय बन्द गरेका हौँ। कि हामीले चाहिँ महसुस गरेका छौँ जनताहरूलाई चाहिँ धेरै दुःख भयो, 2 दिन चाहिँ यहाँका सेवा सुविधा लिनु पाउनु भएन, त्यसैले हामीले मनन गऱ्यौँ। त्यही मननकै कारणले आज हामीले वडा कार्यालय खोलेका छौँ। र अरू उपाय केही थिएन। अरू उपाय भनेको चाहिँ सायद यहाँका सर्वसाधारण भएको भए अरू केही उपाय हुन्थ्यो होला। वडा अध्यक्ष जतिको व्यक्तिले चाहिँ यो काम गरिसकेपछि हामीले चाहिँ वडा कार्यालय बन्द गरेर बाध्य भएका हौँ।
भनेपछि अब वडाको काम चाहिँ आजबाट निरन्तर सुचारू हुन्छ र समय दिनुभयो त्यसका लागि धन्यवाद।
आजदेखि चाहिँ धन्यवाद।
हजुर, भर्खर मात्र हामीले कुराकानी गरिसकेका छौँ नेकपा एमाले जुन कावासोती वडा नम्बर 1 का वडा कमिटीका अध्यक्ष तबारक अली मियासँग र 2 दिनसम्म गरिएको तालाबन्दी आज खोलिएको छ। तपाईँलाई जानकारी गराउँ, तपाईँ यदि हामीसँग फेसबुक पेजमा अहिले जोडिँदै हुनुहुन्छ, युट्युब च्यानलमा पनि तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ भने आजबाट कावासोती वडा नम्बर 1 को वडा कार्यालय पूर्ण रूपमा खोलिएको छ, कामहरू सुचारू भएका छन्। यदि तपाईँ कतैबाट हामीसँग जोडिनु भएको छ भने, कुनै काम छ तपाईँको वडा कार्यालयमा भने तपाईँ निर्धक्कसँग आउन सक्नुहुनेछ र आफ्नो यहाँ भइरहेका हुने कामहरूलाई तपाईँ निष्फिक्रीसँग काम गर्न सक्नुहुनेछ। यही तपाईँलाई अनुरोध र जानकारीसँगै वडा नम्बर 1बाट क्यामेरामा राजसँगै म नारायण प्रभु बिदा हुन्छु। नमस्कार।